होला काली भाइ र बहिनीलाई चाहिँ बधाई छ है। अब सानो मान्छे पनि सानो मान्छे सानी मान्छे होइन, अब आउने दिनहरूमा राम्रो होस् भाइ बहिनीको है।
एकदमै बेबी सावर गर्ने
बेबी सावर गर्नै दिएन है, यस्तो हता गरेर निकालिदिने हो त नि। कस्तो भयो त नि बाउ भन्दाखेरि
एकदम खुसी भइरहेको छु म।
एकदम।
पर्दैन, म आफै निकाल्छु यो घाउ।
म नदुखाइकन गरिदिन्छु कि बेबी।
हुन्न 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 हुन्न। यो त झन् ए बाबु
सन्चो भएको हो के? हेलो एभ्रिवान, नमस्ते, जोजोलाप्पा, welcome back to our YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day new video vlog, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के स्पेसल छ भनेर। अनि आज चाहिँ म नाइट ड्युटी गरेर आएर सुतेर उठेर भिडियो इन्ट्रो गर्दैछु। अब उत्तम दाईको खुट्टा अब पेनले गर्दा खोच्याङ खोच्याङ भइरह, अनि त्यही भएर चाहिँ मैले उनी रेस्ट गर्नुभएको थियो, अनि म उनी रेस्ट गर्नुभएको थियो, बाबु पनि रेस्ट गर्नुभएको थियो, अनि म नि रेस्ट गरेर म भर्खरै बिउजेर इन्ट्रो गर्दैछु। हेर्नु न हाम्रो एयरपोर्टमा प्लेन देख्नुभयो, एउटा चाहिँ उड्नको लागि उता गएको छ, एउटा यतै यसरी। अनि त्यही हो। अनि अब चाहिँ हामी खानाहरू खान्छौँ। अनि मेरो यो आँखा लास्टै दुखेको हो कि किन किन लास्टै दुखेको हेर्नै भएको होइन। अनि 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 के भन्ने के भन्ने के भन्ने हुन्छ, एक्लै भयो भने यस्तै हुन्छ। अनि मैले चाहिँ अब त्यही हो, अब आज हामी कहाँ जाँदैछौँ भन्यो भने चाहिँ अब हजुरहरूलाई पनि थाहा पाइसक्नुभयो होला, हाम्रो काले भाइ अनि आकृति बहिनी उहाँहरूको चाहिँ बेबी भएको छ नि त। अनि त्यही भएको भएर अनि हामी चाहिँ जान पाएको पुगेन है, हामी चाहिँ जान पाएको थिएन। अनि बाबुको एक्सिडेन्ट भएको, मेरो ड्युटी भएको, त्यसलाई एक्सिडेन्ट भएको त भन्छ नि होइन, पर्किनु भएको, अनि त्यही भएर चाहिँ हामी जानु पाएको थिएनौँ। अनि आज चाहिँ हामी गएर भेटेर मात्रै फर्किन्छौँ। अनि हामी भेटेर अनि बाहिर फोनहरूको पनि काम छ, अनि त्यो गरेर हामी फर्किन्छौँ होला। प्लिज म एकदम बोल्न जागर नलागे जस्तो बोलेको भएमा प्लिज I'm so sorry. अब उत्तम दाई जस्तो जोस जागर त ममा छैन। अब हजुरहरूलाई उत्तम दाईले गरे जस्तो भ्लग त प्लिज छैन होला, त्यही पनि मैले गरिदिएको भ्लग मन पराइदिनु होला भनेको त मुसु मुसु हाँस्नु है। यता हेर्नु त, यो चाहिँ हिजो राति मैले हस्पिटलमा मलाई बाबुले छोड्न जानुभएको थियो।
गाइस के गर्ने गाइस,
अनि त्यही भएर मैले ड्रेसिङ गरिदिएको, त्यो घाउ थोरै पाकेको भएर चाहिँ मैले यो ब्यान्डेज लगाइदिएको। अब यो फेरि ब्यान्डेज उक्काएर चाहिँ अब नर्मल पानीले सफा गरेर मलम लगाइदिन्छु। ल भन्नु के भन्नु भएको?
गाइस आफ्नो बुढी नर्स भन्ने है, के गर्ने गाइस, यस्तो दुखाएर गरिदिने मलाई त है। अब अरूलाई के गर्छ, अरूलाई त अब मिलाएर गरिदिन्छ होला होइन, दुख्छ भनेर। मलाई त गाइस उठा जबरजस्ती गाइस, त्यो यता देखा यता देखा, जबरजस्ती गाइस होइन, त्यो घाउको खाटाको जबरजस्ती तानिदिने क्या।
अनि यही बेला यहाँ न,
ए मेरो त आँखाबाट आँसु चुहाइदिएको हिजो यार, कस्तो भनेको
अनि केही बेला मात्रै अन्त रिस देखाउने। सरी चाहिँ सरी, थोरै उकिन लाग्थ्यो, अनि त्यो उकाइदिनु लाग्यो, उसलाई दुख्यो भने, अनि त्यही भएर नि
देखाउ त यहाँ यो सबै यो उम्किन त ओए तान्ने काम नगर, तेरो हात लामो छ।
उकाइदिन्न के छ्या। मेरो हात लामो हो, यतिको छोटो हो लामो हो भने।
यो हल्का हल्का यो भुत्लाले गाइस, अब यसलाई चाहिँ तात पानीले पनि यसलाई पखालेर चाहिँ यसलाई निकाल्न पर्छ, एकदम सुक्खा बनाउनु पर्यो घाउ पऱ्यो।
अनि त्यही हो, अब हामी खानाहरू खान्छौँ। भाउजू तल हुनुहुन्छ, म आएपछि खाजा खाएपछि एकदम एकैचोटि सुतेर भर्खरै उठेको हो। अनि एरिन स्कुल गइसक्यो, अब हामी जानुपर्छ फर्स्टमा खानासाना खाएर काली भाइहरूलाई भेट्न। अनि त्यसपछि कस्तो सबिना हो?
सबिना, ए सबिना, सबिना,
हजुर उत्तम सर, उत्तम सरले हिँड्दा हेर्न सक्नुहुन्छ।
सबिना, अब
अब त्यही हो त्यही हो त्यही हो, कतै हो भनेको, कतै हो भनेको। अब चाहिँ हामी खाना खान्छौँ। भाउजू सुत्नु भएको छ के गर्नुभएको छ I don't know. भाउजू प्लिज गीत थाम। भाउजू त यहाँ कपालमा तेल लाउनु भएछ यहाँ।
बिजी हुनुहुन्छ। पर्दैन पर्दैन, जाके म आफै गर्छु। पर्दैन, म आफै निकाल्छु यो घाउ।
म नदुखाइकन गरिदिन्छु कि बेबी।
हुन्न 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 हुन्न।
म झिरेको थाल्छु म।
यसले गर्दा यसले छोए पनि दुख्छ क्या मलाई, यसले त।
दुख्यो?
म पर्दैन, म निकाल्छु, म आफै निकाल्छु क्या।
एकछिन ट्राई गर्नु।
ठोकिन्छ हेर है।
म आफै निकाल्छु र तँलाई मेरो कसै
यहाँ आऊ छिटो।
म त दिन्न तँलाई।
ओभर एक्टिङ
गाई यसले यो घाउको यो निकाल्न यस्तो दुख्छ त मलाई अहिले, यसले त झ्याप्पै तानिदिन्छ क्या, यसले त भर्छ नि। म आफै गर्छु,
मम्मी कस्तो खाइरहेको छु मैले, कस्तो घरमा डक्टर भइसक्यो।
म आफै गर्छु।
अब म बिस्तारै गर्दैछु,
खै म निकालिदिन्छु भयो।
होइन
तलको टेप निस्क्यो, माथि खुट्टा निस्किन्छ कि आलु देख्यो?
कुन आलु? अघिको तरकारीको आलु?
अँ गुन्द्रुक पनि खानु थिएँ। अब भएर जान्नु
यहाँ ऊ भयो कि घाउमा होइन क्या, कपालमा यहाँ भुत्लामा तानेर दुख्यो क्या मलाई।
म बिस्तारै गरिदिन्छु,
म गर्छु बेब गर्छु छोड्नु
तर म चिन्छु नि। यता आउनु त, म बिस्तारै गरिदिन्छु यता।
ल ल पर्दैन पर्दैन आज
कस्तो नाटक गर्नु लागेको छि।
यो त झन् ए बाबु
सन्चो भएको हो क्या?
त्यो प्ल्यातो भएको नि स्किन भएको सन्चो भइसक्यो।
भयो सन्चो तपाईँको टाउको।
हुन्छ के अलिकति हुन्छ अनि बाक्लिएर हो कि त्यो केही नै हुँदैन।
ए कस्तो डेन्जर भएको आयो त्यहाँ।
अब यसलाई सफा गरेपछि बल्ल जान्छ। आउनु, म सफा गरिदिन्छु एनएसले। बच्चा एरिनलाई कान छोको, तपाईँलाई घुँडा छोको एउटै भयो।
त्यो आज मैले मिलाइदिएँ बल्ल बल्ल त्यो घुमाइदिएको।
फाल्नु पऱ्यो यार त्यो है।
अब किन खानुहुन्छ र? खानुहुन्छ नि खानु, थुथु गरेर फाल्नु डस्टबिनमा। एकदम ओभर एक्टिङ गर्ने, दुख्नु दुखिहाल्छ नि, रिस उठाउँछ। आउने अब एनएसले सफा गरिदिन्छु। अति नै छोइसी दुख्छ भन्ने।
तर
अब तिमीलाई टाउको दुखाइमा छुन्नै अबबाट
टाउको त भाइ त यो त रगत आयो।
आइहाल्छ रगत। र त्यही हो गाइस, म बाबुको खुट्टा सफा गरिदिन्छु अनि भेट्छु है त।
सो फ्याम, अनि अब चाहिँ निस्किन लागेको हामी चाहिँ घरबाट चाहिँ है। अब बाहिर निस्किन लागेको काली भाइलाई एउटा आकृति मुनि भेट्न जान लागेको, बधाई दिन जान लागेको गाइस है। अनि हुन्छ नि अब मेरो घोडा त ओभरै दुख्यो, तै पनि अब जानुपर्ने हुन्छ। मलाई फेरि आज फेरि सुजन भाइको बिहेमा नै इन्भिटेसन थियो है, बिचरा म आउन पाएन, सरी भाइ है। म एकदमै मेरो हालत एकदम नाजुक छ अहिले एकदमै। अब हुन्छ नि अब त्यहाँ चाहिँ त्यही भएर हो, म बेलुका अब भएसम्म आउँछु के अरे होइन, अब नत्र सरी। जाऊँ ल, हामी चाहिँ बाहिर निस्किन लाग्यो। भाइ दिदी मेरो चाहिँ अब घोडा त थाहा छ गाइस है, घोडा स्टिल अब अझै पनि सन्चो त भएको छैन, घाउने उयो घाम लाग्यो यार, लाज होला नि यार घाम लाग्यो। मैले फेरि यो सर्टको बाउला उगाएर दोबारा थिएँ कि, अनि फेरि घाममा आयो, ओभर घाममा ह्याप्पी झोले पारा देखिरहला यार, झोले पारादेखि पनि बाल्लै भएन के भने आफूलाई रोग छ त होइन, अब रोग भएपछि अब के को राम्रो भएर जाने, अब यत्तिकै चल्दिने हो। ए हेलमेट बुढी। सो फ्याम, अनि अहिले चाहिँ हामी चाहिँ अब यहाँ ठ्याक्कै यहाँ रत्नचोकमा छौँ। अनि काले भाइको घर जान लागेको, नानी चाहिँ त्यहाँ फलफुलहरू लिँदैछ। अनि अब चाहिँ काले भाइलाई भेटाउँछ, काले भाइ र बहिनीलाई चाहिँ बधाई दिन जान लाग्यो है। मेरो घोडा ओभर दुखिरहेको छ गाइज, मलाई चलाउन एकदमै गाह्रो भइरहेछ। अनि त्यही हो ल, जस अब भनौँ न अब जाँदैछौँ, ओभरै गर्मी छ यहाँ चाहिँ। अनि मैले एकछिन यसो हल्का भिडियो मात्र गरेको हो। मेरो बुढी चाहिँ त्यहाँ सामान फलफुल लिनु गएको छ है। ल हेर्दै गर्नु होला, अब सिधै म त्यहीँ गएर भेट्छु ल तपाईँहरूसँग। सो गाइज, अनि अहिले चाहिँ अब काले भाइको घर लिएर आइसकेको छौँ म मेरो बुढी चाहिँ। अनि मेरो चाबी कहाँ हाल्यो हामी भित्र हाल्नु है। ए मेरो अब घोडा त्यस्तै वाइल्डली देखिरहेको छ घोडा त है। अब घोडा दुखेको नि होइन, अब भेट्न त आउनु पऱ्यो नि जे भयो नि भाइलाई भन्दैन अब बेबीलाई भनौँ न, बाहिर त के भेट्ने, अब सधैँ भेट्नु भने चाहिँ भनौँ न, बेबीलाई चाहिँ भेट्नको लागि चाहिँ आएको हो। मेन भनेको चाहिँ यहाँ चाहिँ कस्तो गर्मी गर्मी, अब बरोबरै गर्मी हेर्नु त यार। मेरो फेरि घोडाले कामै गरेन फेरि तनाव, घोडाले फेरि मेरो कामै गरेन क्या, एकदम खन्चा खन्च्याङ खन्च्याङ गरेर हिँडिरहेको छु म चाहिँ। कति कति माथि होइन न, अनि कति कति माथि यार, से भयो यार। काले भाइ खै घरमा के गरिरहेको छ कि नि, सायद तेल लगाइदिँदै होला।
हेलो,
घर त कोही छैन क्या यार।
हेलो।
घरमा त कोही छैन त्यहाँ। हो को भयो नि? के
हजुर।
होइन होइन, सुतिरहेको छ बिचरा।
हेलो।
धन्यवाद।
हेलो भाइ, ल बधाई छ तिमीहरूलाई। आउनु त बाहिर आऊ ल। ल ल ल ल बधाई छ मेरो भाइलाई एकदमै।
पसिना पसिना भएर आउनु।
अँ यार एकदमै माथि हेर न यहाँ, त्यही माथि घोडाले हिँड्न न ऊ भएर अनि मेरो त कुरै छ गाइज।
के भएर लड्नु भयो त नि?
भर्खरै काले भाइको घरमा आइपुगेको अहिले चाहिँ। काले भाइलाई चाहिँ ल फेरि बधाई छ तिमीलाई। अहिले चाहिँ अब काले भाइको घरमा आइपुगेका छौँ। काले भाइ पानी ल्याइदिनु न खामा यार, अरू भन्दा नि ल।
अनि बहिनी हुन्छ तपाईँ आउनु सुतिरह
अरे सुतिरहेको छोड्दैन अहिले। अब सुतिरहेको उसलाई अहिले के उठाइदिनु त नि गाइजलाई। काली भाइ चाहिँ पानी ल्याइदिन्छ होइन, पानी खानु पर्ने हुन्छ। ए आमामा
समात्नु.
कस्तो रुँदै रुन्न के त त्यही
हो खै त्यो बहिनी जस्तो के हो?
ज्ञानी सन्तुष्टि हो नि।
म जस्तो के
ल ल ल
ओ समाते समाते।
है
मैनी त
ल यता हेर नि त। ल ल बधाई छ काली भाइ र बहिनीलाई चाहिँ बधाई छ है। अनि अब बढी गर्मी छ यहाँ, यस्तो पाकिसकेको छु। अनि अब सानो मान्छे पनि, सानो मान्छे सानी मान्छे होइन, अब के हो त्यो त पछि नै थाहा हुन्छ होइन।
कस्तो हुन्छ।
यस अब त्यही हो, अब आउने दिनहरूमा राम्रो होस् भाइ बहिनीको है, त्यही होला है।
गोरो गोरो देखिएको त काले भाइ के हो कस्तो भयो त नि बाउ भन्दाखेरि
एकदम खुसी भइरहेको छु म, एकदमै।
एकदम बेबी सावर गर्नै दिएन है, यस्तो हता गरेर निकालिदिने हो त नि।
बेबी सावर गर्नै पाइएन,
मैले होइन, आफै आएको।
ल तिमीलाई कङ्ग्रेचुलेसन।
Thank you.
ल आन्टी हजुरलाई पनि ल हजुरआमा बन्नुभएको पनि बधाई छ।
पानी पानी फ्रिजमा छ र?
फ्रिजमा छैन क्या,
ए अनि तर चिसो
अब हामीले अब बेबी देखाउने कुरा त भएन, म नि खान्छु न पानी। हामी कहिले हो अब पानी निकाल्नु अन्त नि
आउँछ हाम्रो नि
ल
मिठै बनाइछु।
चिनी हाल्यो
ल ल दिनु दिनु।
त्यो छोरा सक्दैन।
बेबी समात्दा त पोल्यो।
राख्नु घोडालाई काम
तिमी के खाऊ त नि, हामी चिया खान लाग्यौँ,
अब म त एकछिन भात खाइदिन्छु अरे।
भात
भात अनि लोकल कुखुराको झोल।
होला नि काले भाइ खै
अब त्यो माछा साछा सोप्न छोप्न जाने होला नि बल्ल अब, तर माछा खानुहुन्न नि, के के हो अरे माछा खानुहुन्न,
सुतेर माछा पर्सुतिर निस्किन्छ।
ऊ खानुपर्छ लोकल कुखुरा। ल चुस गरौँ न,
म त अहिले खानु यस्तो गर्नु छ तातो।
एकछिनमा खान्छु त नि, तातो भन्नुभयो।
अनि अब चाहिँ हामी यहाँबाट निस्किन लागेको, भाइलाई र बहिनीलाई अनि बेबीलाई भेट्यौँ। अनि अब जान लागेको जे होस् ल अब है ल ल फेरि पनि बधाई छ भाइ बहिनीलाई। अब है अब आउने आगामी दिनहरू सबै राम्रो होस् है, सुखमय होस्। अब घरमा नयाँ नयाँ सन्तान आएको छ नि त, अनि अब राम्रो होस् है। अब के भन्ने ल।
अब सधैँ बच्चा जसरी हिँड्नु भएन, अब घरमा हो अर्को बच्चा छ भनेर हिँड्नु पऱ्यो होइन त।
मामले मुख छोपिदिनु भएन।
अनि यस्तो छोपिदिएको कि बहिनीलाई बाई गर्नु
ल ल गयो है त बहिनी, ल बाई बाई।
आफ्नो राम्रो केयर गर्नु।
ल ल ओके ल जाऊँ ल ल ल काल भाइ ल अब राम्रोसँग बस तिमी नि।
गएँ बहिनी, टेक केयर, धेरै मन
ल अब के गर्ने, अब जानै पऱ्यो गाइज हेर्नु। अब फेरि हामी उता जानुपर्ने कामहरू छ, त्यो कामहरू सकेर घर जान्छौँ हामी नि।
काले भाइ गएँ है त।
हस् हस् हुन्छ, राम्रो।
ल काल भाइ है, ल अब राम्रोसँग अब उ गर, अब आफ्नो ख्याल राख है। अब त्यो अरू त के भन्नु छ र मैले केही छैन होला है, केही भन्नु छैन ल।
अब म्याच्युरिटी हुनु पर्यो, अझै भइरहेको छ योभन्दा पनि धेरै म्याच्युरिटी हुनु पर्यो।
अब चाहिँ हुनु पऱ्यो त्यो, हुनु पऱ्यो ल। ल आन्टी गयो है त, ल जाउँ ल, चाबी हाल्यो गयो है त काले भाइ ल।
ल आन्टी गएँ है त,
हुन्छ भाइ।
यो
हस् गएँ, अहिले जान्छु मेसेज गरेर
गाइज अब चाहिँ यार हामी निस्क्यौँ जोस् अफ the camera अब गफ गऱ्यौँ है, अब एकछिन बस्यौँ। अनि अब त्यही त हो नि, मेरो फेरि घुँडा दुखेर बस्नै नभएर एकदम बिजोग भएको कि कसम गाइज यार, यस्तो गाह्रो भइरहेको छ मलाई होइन। अनि त्यही भएर नै
फेरि खस्यो।
भाडा फेरि खस्यो आन्टी। ल गाइज है, ल हेर्दै गर्नु होला, बाई बाई। अब सिधै हामी उता पहिला अस्ति नै त्यो फोन लिएको थियौँ, फोन साट्न जान्छ ल ल।
यस्तो गाह्रो गरी हिँड्छ बुढाले यार, झलाउने यार।
अब चाहिँ हामी फोन साट्न जान्छौँ। अनि हामीले हेऱ्यौँ बेबी पनि, अनि को जस्तो छ भनेर पनि भनिदिइहाल्छु। मलाई चाहिँ आकृति बहिनी जस्तो लाग्यो। अनि नाक चाहिँ हजुरआमा अघि कता कता गए गए जस्तो लाग्यो, अहिले भर्खर त थाहा हुन फेरि रूप चेन्ज भइहाल्छ, तर राम्रो छ। अनि त्यही हो, गर्मी भयो। भाइ बहिनीलाई फेरि पनि कङ्ग्रेचुलेसन।
गर्मी भयो, गर्मी भयो,
अब हामी जान्छौँ हालत।
यहाँ खुट्टा बुझेर
ल अब हामी एकैचोटि फोन बनाउनु ठाउँमा गएर भेट्छौँ। Bye bye. So guys, अहिले चाहिँ हामीले फोनहरू सबै बनाउन दिएर चाहिँ अहिले निस्केर नै हामी सभागृह चोकमा आयौँ। आज त्यो फोन पसलमा एकदम धेरै भिड रहेछ। अनि फेरि बाबुको एकदम खुट्टा दुख्यो भन्नुभयो, अनि त्यही भएको भएर चाहिँ हामी निस्किहाल्यौँ। अब घर जान्छौँ। मेरो नाइट ड्युटी छ, अनि बाबु एकछिन रेस्ट गर्नुहुन्छ, त्यही भएको भएर चाहिँ हामी निस्क्यौँ। अहिले हामी छौँ पृथ्वी चोक, त्यहाँ जाम परेर बाबुले यहाँबाट घुमाउँदै हुनुहुन्छ, तर यहाँ पनि घुमाउन नमिले जाम नै छ जस्तो लाग्यो। फेरि पनि बेबी डर लाग्दो। ल अब एकैचोटि हामी घर पुगेपछि भेट्छौँ। अब त्यही हो, हामी घरमा आइसक्यौँ। अनि उत्तम दाइसँग झगडा पऱ्यो स्कुटरमा आउँदा आउँदा, उसको घाउ दुख्यो अनि मसँग रिसाएर बस्ने। मैले के गर्छु त्यस्तो है। ए पानी थाप्दैछु गाइजहरू, मैले पानी हालिदिनु त सरलाई, फेरि उत्तम सरलाई त्यतिकै ठस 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 परेर बस्ने। भाउजू र बाबु सुत्नु भएको रहेछ। बाबा बिहान बाहिर निस्किनु भएको, आउनु भएको छैन। अनि त्यही हो। अब मलाई कस्तो करेन्ट चाउचाउ खानु मन लागेको छ, खान्छु। पानी पर्ला पर्ला जस्तो वेदर भएको छ। अनि यो ठुस्रो
एकवटा भएछ बुढी त। ए बा पानी पुरै पानी
यो औषध नभएर के हो,
एउटा त नि यति यति हुन्छ, पानी खोल्दैन तान्दैन सित्ला करायो नि, झगडा गर्ने मिलेन त माया गर्ने त
खोल्नु आफै। अघि मसँग कराउँदै आएको होइन, गरेमा आयो।
त्यसरी होइन के उल्टो पारेर सर्लक्क तान्दै क्या भइसक्यो। लाज भयो के बाबु मान्छे
दुख्छ नि, किन नदुख्ने हो? आफ्नो ढङ्गले आफ्नो रिसले हो यस्तो भएको, आफ्नो ढङ्गले आफ्नो रिसले। त्यही हो गाइस, अब के गर्नु, घरमा आइपुग्यो। उफ, ल पानी ल्याएछ, औषधि खानु।
आइस आइस
जुठो हालिदिनु पऱ्यो बुढालाई पहिला, अझ फेरि औषधि नपच्ला भनेर।
नाटक।
त्यही हो गाइस, अब एकछिन भेट्छु, बाई बाई।
सो गाइज है, अनि म मेरो उठ्नै भएन क्या, लास्ट उठ्यो कि त घोडा डेन्जर दुख्ने भयो गाइज यार। अनि टक्क लाएर चाहिँ एकछिन दबाई सबै खाएर एकछिन रेस्ट गरेँ गाइज है। रेस्ट गरेको पानी त यस्तो आएको रहेछ कि होइन, हावाहुरी पानी त डेन्जरै आएको गाइज है, कसोको बढी आएको क्या हावाहुरी। पता नि हावाहुरी पानी त गाइज यार यस्तो आएको छ नि यार पोखरामा यार, कसो बुढी सब देखाइदिन्छु म यहाँबाट ल, यहाँबाट त केही देख्दैन, म बाहिर गएर देखाइदिन्छु ल। बुढी खाजा बनाउनु सानो मे प्यारी, खाजा बनाउनु। हेर्नु त गाइज, हेर्नु त पोखरामा आधी बेरी हेर्नु त, ए हेर्नु त आमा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 । खै कहाँको टिन, कसको टिन हाम्रो? अनि कहाँको टिन त नि गाइस, टिनहरू उडा कस्तो सबै नन्द के अन्त नहेर्ने। हे आमा, ए हे यहाँको झ्याल नला रहेछ यार, यहाँको झ्याल मैले लगाइदिएँ गाइस है।
भरे यस्तो पेन भएको छ नि मलाई होइन, कसम मैले भन्न मात्रै सकेको छैन कि मलाई कोही बोल्यो कि मेरो प्रेसर हाई हुन्छ यार। हेर्नु न गाइस यार, यस्तो आएको छ नि त पानी, आमामामामामा हेर्नु त यस्तो आएको छ हावा हुरी पानी गाइस है। ल त्यही नै थियो भ्लगहरू खै के कस्तो भयो यार। मैले तपाईँहरूलाई त्यस्तो भ्लगमा चाहिँ एकदम इन्ट्रेस्टिङ लागेको छैन होला गाइस। म एकदमै मलाई लास्टै गाह्रो भएको छ गाइस, म त्यही भएर भ्लगहरू चाहिँ मैले कन्टिन्यू गर्न सकेको छैन तपाईँहरूलाई है, अलिकति बेस्ट दिन पनि सकेको छैन जस्तो लाग्छ मलाई चाहिँ, किनकि मलाई एकदमै गाह्रै भएर गाइस मैले होइन, नत्र मैले हार मान्थेन। यस्तो हुँदा हुँदा पनि मैले तपाईँहरूलाई अब हुन्छ नि भ्लग होइन, तपाईँहरूको लागि पनि मेरो लागि पनि मैले चाहिँ मेरो फ्यामिलीहरूलाई चाहिँ होइन मैले डेली भ्लग नै हाल्नुपर्छ, मैले डेली नै गर्नुपर्छ। मलाई जति गाह्रो भए पनि मेरो फ्यामिलीहरूलाई चाहिँ मैले निराश बनाउनु हुन्न भनेर चाहिँ मैले चाहिँ एकदमै है गाइज है प्लिज है तपाईँहरूले माया पनि गर्नुभएको छ, तर माया चाहिँ अहिले एकदमै कम भइरहेछ है। सबजना सपोर्ट गरिदिनुपर्छ, किनकि मैले पनि हुन्छ नि मेहनत गरेरै गर्छु भ्लगको लागि चाहिँ है। तपाईँलाई पनि थाहा छ होला, मैले सबै कुरा भनिरहनु पनि पर्दैन तपाईँहरूलाई है। बुढी आउन, बत्ती आइसक्यो कि चाउचाउ ल्याउन ल त नि गाइज। अब त्यस्तै छ जिन्दगी, हेर्नु यस्तो पानी आएको छ यतातिर चाहिँ है। ल है हेर्दै हेर्दै गर्नु होला गाइज। यसो अब खाजा पनि बनाएर खान्छौँ। भ्लग यतै इन्डिङ गरिदिउँ कि गरिदिउँ कि पनि झोक पनि चलिरहेको छ गाइज। मलाई कसम अनेस्ट भएर भन्छु मैले सकेको छैन गाइज, भगवान् कसम। हे त्यही चाहिँ अब घुँडा हो भन्नुहुन्छ होला तपाईँहरूले, तर यो घुँडामा यति पेन भएको छ नि होइन, कसम त्यो हेर्नु सक्नुहुन्छ हजुरले, हेर्नु त रातो भएको छ यार। गाह्रो त कति भएको छ भन्ने कुरा मलाई मात्रै थाहा छ गाइज है। त्यही नै हो। ल अब तपाईँहरूले थाहा छ माया गर्नु भएको छ, यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला हामीलाई है, उत्तम सबिना फ्यामिलीलाई है। ल हेर्दै गर्नु होला एकछिन गाइज है। अनि यहाँ यता चाहिँ तपाईँहरूको सबिना भाउजूले चाहिँ चाउचाउ बनाउन लाग्नु भएको छ। अनि त्यही हो, जे होस् हामीले चाहिँ अब काले भाइलाई अनि अब आकृति बहिनीलाई भेटेर आयौँ होइन, जे होस् खुसी लाग्यो होइन। अब नयाँ अब दुईजना अब हुन्छ नि अब फ्यामिलीमा चाहिँ अब न्यू मेम्बर है आएको छ होइन सानो। त्यही हो, अब सधैँ राम्रो होस् अब भाइ बहिनीको है। अरू त अब के नै भन्नु छ र, हामीले दिने भनेको आशीर्वाद हो, अरू त अब आशीर्वाद प्लस माया हो हामीले दिने भनेको त गाइस होइन। त्यही हो, अब जस भाइ बहिनीको राम्रो होस् सधैँ, न हामीले आज एक दिन दिएर उनीहरूलाई पुग्छ होइन, न हुन्छ नि त्यो भन्न खोजेको बुझ्नु होला तपाईँहरूले है। जस सधैँभरि राम्रो होस् भन्न खोजेको मैले अब भाइ बहिनीको जस्तो भने हामी भेटेर आयौँ, टक्क लाएर हामीलाई पनि खुसी लाग्यो। अब हुन्छ नि फ्यामिलीमा चाहिँ अब एउटा खुसी छाएको छ नि त त्यो सब भाइहरूको फ्यामिलीमा चाहिँ त्यही नै हो। अनि टक्क मेरो बुढीले चाहिँ यहाँ करेन्ट हो सानो सानो करेन्ट हो लगाए चाहिँ हामी चाहिँ अब खाजामा चाहिँ आज करेन्ट चाउचाउ नै खानेवाला छौँ।
यस।
अब अरू त के खानु के खानु के खानु। अनि गाइस अनि हामी अब फेरि अब हामी होइन म चाहिँ फेरि म अब गाउँ जाँदैछु, सायद अब गाउँ जान्छु होला। मेरो यो घुँडाहरू सन्चो भएपछि गाउँमा एकदमै धेरै कामहरू छ गाउँमा चाहिँ, त्यो तपाईँहरूलाई पछि नै भन्छु गाउँमा कामहरू के के काम हो भनेर चाहिँ। जस कामहरू थुप्रै कामहरू छ। अनि अब यहाँबाट चाहिँ बाबाहरू पनि जानुहुन्छ, दुई अनि बाबाहरू हामी सबैजना जाने हो जान चाहिँ। तर अब जस के काम हो त्यो तपाईँहरूलाई म पछि नै भन्छु, अहिले चाहिँ भन्दिनँ। अनि अब आज पनि तपाईँहरूको दिदीको नाइट ड्युटी छ गाइज। अब अनि मेरो बुढी ड्युटीमा, म यता के गर्ने गाह्रो छ मलाई होइन सानो हो कि होइन। त्यही नै थियो गाइज। यो सब भ्लगहरू चाहिँ अब मैले अब यतै व्यवस्था गरिदिन्छु है। अब के कस्तो लाग्यो तपाईँहरूलाई गाइज भ्लगहरू है। अब धेरै आजभोलि लामो भ्लग मैले यो घाउ यो ऊ भएबाट चाहिँ मैले लामो भ्लग बनाउन सकेको छैन गाइज। त्यो 25 मिनटसम्म चाहिँ बनाएको छु जबरजस्ती। के गर्नु धेरै अब यो घुँडा ठिक भएको भए कतै गएर डुलेर कतै के गरेर बनाउनु हुन्थ्यो। अब कहीँ जान सक्दिनँ, केही गर्न सक्दिनँ, घरको घरमै भ्लग बनाउनु त एकदमै गाह्रो हुँदो रहेछ है। त्यही नै हो। जे होस् अब मैले भ्लग चाहिँ यतै एन्ड गरिदिन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज च्यानल सब्सक्राइब गर्नु नभुल्नु होला। पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर छोटो मिठो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। यति भन्दै हाम्रो बुढी भ्लग नै हाल्ने ल। यति भन्दै हाम्रो आज भ्लग चाहिँ मैले यतै एन्ड गर्न चाहन्छु। So thanks for watching this video. तपाईँलाई हाम्रो आज भिडियो के कस्तो लाग्छ मन पर्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नुभन्दा बिदा हुन चाहन्छु। धन्यवाद, tata, bye bye, love you all. मलाई सबैजनालाई गेट छन् भनेर लेख्नु होला। Bye bye.